यो अमेरिका आउनु भएको छ, पार्टी आफ्नो ठाउँमा छ। यो यहाँको मान्छेले गर्छन् नि, त्यो चाहिँ हामीले सिक्ने कि नसिक्ने? रिपब्लिकन र डेमोक्रेट छन्, यिनीहरूको आएपछि केही नामै सुनिँदैन। त्यो चुनावको बेला लड्छन् होला, आएपछि केही भने पनि सुनिँदैन। तर हामी नेपालीकन खुब पार्टी चाहिन्छ होइन। यहाँ भेटघाट गर्दाखेरि पनि त्यो पार्टीको हो कि होइन भन्ने जस्तो सुन्छु क्या कहिलेकाहीँ। त्यसो नगरिदिनु होला। मैले आज पनि भन्छु, हाम्रो पार्टीको सिद्धान्तभन्दा माथि देश छ, हाम्रो पार्टीको झन्डाभन्दा ठुलो नेपालको राष्ट्रिय झन्डा छ, हाम्रो पार्टीको विचारभन्दा देशको विचार ठुलो छ। देश रह्यो भने पार्टी रहन्छ, पार्टी नरहँदा देश नरहने भन्ने हुँदैन। एउटा जान्छ अर्को आउँछ, के को मतलब भयो? देश रहनु पर्यो। त्यो नाताका साथ तपाईँहरू बस्नुहोला, एकमुष्ट हुनुहोला। जब चन्द्र र सूर्य झन्डाको कुरा आउँछ, जब राष्ट्रियताको कुरा आउँछ, जब नेपालको कुरा आउँछ, त्यस बेला एक ढिक्का हुनुहोला। विचारभन्दा माथि देश हो। मनमा ज्या लाग्दो छ, कुरा बुझ्ने मान्छेले बुझिले, मनमा ज्या लाग्दो छ त्यही हुने है। किनभने यो कुनै आन्तरिक हुने कुनै केही हुने होइन। तपाईँलाई जे ठिक लाग्छ, जे कुरा ठिक लाग्छ, म चाहिँ प्रजातान्त्रिक मान्छे हो, हेर्नुहोस् है। तपाईँलाई जे मेरो व्यक्तिगत कुरा सोध्नुपर्छ भने नि खुलम खुला सोध्नु, म मजाले तपाईँसँग कुरा गर्छु।
रवि लामिछाने यो बाल्टीमनमा बसेर गएको व्यक्तित्व हो। यहाँ जो कोही एकजना सोध्नु रवि लामिछाने गलत थियो कि सही थियो भने तपाईँले यहाँ सोध्नुहुन्छ। तर त्यो नयाँ जेनेरेसनले आशा राखेको तपाईँ दुईटा नि, तपाईँ त्यो रवि लामिछाने लाखिदिइरहेको देख्छु। यो तपाईँलाई मैले गलत ठानेको छैन। या तपाईँसँग या त प्रमाणित हुनु पऱ्यो रवि लामिछाने गलत छ भन्ने कुरा, या त सबै नयाँ नयाँ जेनेरेसनले तपाईँले भनिदिनु पऱ्यो रवि लामिछाने गलत हो, तपाईँ त्यता नल तपाईँले भन्नु पऱ्यो। होइन भने नयाँ जेनेरेसनको आशामाथि तपाईँहरूले अलिकति पुरानै नेता जस्तो, पुरानै नेताहरू गए जस्तो मैले प्रक्रिया देखेको छु। यो स्थिति, यस्तो प्रकारको इन्भाइरोमेन्ट, यस्तो प्रकारको क्रियाकलाप तपाईँ पनि भइदियो भने अब यो नयाँ जेनेरेसन कहाँ जाने, कहाँ गएर यिनीहरूको आशा बुझाउने, यहाँहरूको इच्छा कहाँ गएर पुरा होला, अनि देशले के आशा पाउला? तपाईँ दुईटाले नै आफैमा हातेमालो गर्नु सक्दैन र आफूमा आफ्नो गल्ती आफैले फर्काउन सक्नु गर्नुहुन्छ भने अब त्यो कसरी होला? अब सहकारीको बारेमा पुरा त्यो पचासौँ वर्षदेखि ठगी गरेको छ सहकारी, अहिले आएर त्यो रवि लामिछानेपछि सबै त्यो गरेको छ, जबकि कुनै पनि पार्टी सहकारीमा कोही पनि छैन, सबै मिल्छ। र त्यस कारण यस्तो कुराहरू नहोस्। तपाईँ जस्तो युवा हामीले आशा राखेको, स्पेसली तपाईँ राबरबाको हो कि को हुन्छ, तर तपाईँ ज्ञानेन्द्र साई भने एउटा गरिब ग्रस्त र एउटा कहीँ गएर सहारा नभएको व्यक्तिको आशा हो, धरारा हो तपाईँ भने हामी त्यसरी हेरेको छौँ। त्यस्तो व्यक्ति तपाईँ कहीँ गएर गलत ट्र्याकमा कसै कसैको सोचमा गएर तपाईँ त्यता नगइदिनुहोस् र यो पुरा नयाँ जेनेरेसनको आशा र भरोसा तपाईँ हो र तपाईँहरू हातेमालो गरेर लाग्नुहोस् भन्ने मेरो अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद।
हिन्दू धर्म यस्तो भन्ने एउटा परिचय तपाईँहरूले बनाइदिनु पर्ने छ। र अर्को प्रश्न के हो भने जो अमेरिकाबाट नेपाल जानुभएको छ र उनीहरूलाई एयरपोर्टमा दिने दुःख र यहाँ जो बच्चा जन्मेका छन्, जो यहाँ अमेरिकामा जन्मे उनीहरूले नेपालमा केही हक हित र आफ्नो भएको पैतृक सम्पत्तिहरू उपयोग गर्न पाउने एउटा माध्यम बनाइदिनुहोस्। र नेपालबाट जाँदा एयरपोर्टमा अन्य प्रशासनिक क्षेत्रमा पनि धेरै दुःख दिएको पाइएको छ। र हामी नेपाली भएर नै सारा नेपालका नेताहरू र कर्मचारीहरू, ठुल्ठुला मन्त्रीहरू विदेश आउन पाउनुभएको छ। विदेशमा बस्ने नेपालीहरूलाई सबैले सम्मान गरिदिनु होला। यहाँ अलिक अपमान भएको मैले देखेको छु। यहाँ नेपाली भएर सबै नेपालमा भएका नेताहरू आउन पाउनुभएको छ, कर्मचारी आउन पाउनुभएको छ, गुरुहरू आउन पाउनुभएको छ। तर यहाँ बस्ने विदेशमा बस्ने आप्रवासीलाई अलिक अपमान भएको मैले महसुस गरेको छु। यसलाई पनि तपाईँहरूले मनन गर्नुहोला। धन्यवाद।
र मेरो रुट पार्टीबाट उहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ अहिले, जुन चाहिँ जय राष्ट्रवाद भन्नुभयो, त्यसको संस्थापक भएको नाताले म चाहिँ आफू अलि गौरव ठानेको छु। तर यहाँ चाहिँ म चाहिँ क्वेसन लिएर आएको छु उहाँको बिचमा। अर्जुन हमाल त्यहाँ तेस्रो नम्बर कि चौथोमा छ होला। अनि मेरो क्वेसन के छ भनेदेखि अघि हाम्रो अमर दाइले अलिकति छुनुभयो, तर अमर दाईको क्वेसन आफ्नो पार्टीसँग आबद्ध जस्तो लाग्यो मलाई। तर मेरो चाहिँ कुरा के हो भने हाम्रो ज्ञानजीसँग चाहिँ मेरो गुनासो, हामीले धेरैचोटि उहाँको लागि एकदम नयाँ स्पिरिट 2046-47तिर हामीसँग जोस थियो, त्यही जोसको उहाँ देख्छौँ। तर अमेरिकालाई अलिकति उहाँले हेर्ने दृष्टिकोण अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ उहाँले, किनकि अमेरिकाले नेपाललाई गरेको मायालाई It's direct focus to MCC है। एमसिसीलाई तपाईँले जति रूपमा चाहिँ यो अमेरिकी सेनाले बुट बजार्ने हुन्, के गर्ने हुन् भन्ने कुराहरू थुप्रै तपाईँको अभिव्यक्तिहरू हामीले सुन्यौँ र यो कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले अमेरिकाले चाहेपछि नेपाललाई मात्रै होइन संसारका सबै ठाउँमा उसले बुट बजार्छ होइन, बजारेको पनि छ। तर त्योमा हामी गौरव चाहिँ गर्दैनौँ। मानवाधिकारको हनन अनि शासन सत्ताहरूको हनन चाहिँ गरेको हामी अमेरिकाले हामी पनि खुसी हुँदैनौँ। तर नेपाललाई चाहिँ जुन माया गरेको छ, नेपालको विकासमा अमेरिकी योगदान छ, नेपालको सहायता छ, त्यो कुरामा तपाईँहरूले अलिकति गम्भीर तरिकाले बुझेर मात्रै कमेन्ट गर्नु भने थुप्रै युवाहरूले तपाईँलाई सहायता गर्नेछन्, सहयोग गर्नेछन् तपाईँको मोमेन्टमलाई। त्यस कारणले गर्दाखेरि विशेष गरी एमसिसीको बारेमा तपाईँले राखेको नेगेटिभ धारणाप्रति we are hurt होइन, हामी अलिकति दुखित भएका छौँ। त्यसमा तपाईँले अब हाम्रो ह्यारी भण्डारी सांसदज्यूसँग तपाईँको लामो भेटघाट भइसक्यो, सायद उहाँबाट केही प्रशिक्षण तपाईँले लिनुभयो होला, लिनुहोस् भन्छु। अमेरिकालाई चिनेर जानुहोस्, किनकि अमेरिका भनेको चाहिँ अमेरिका लभ्स नेपाल, त्यति म जान्छु, किनकि म पनि त्यति बुझेको हुनाले चाहिँ यहाँलाई यो मेरो यता सुझाव, सल्लाह र तपाईँको दृष्टिकोण पनि यसमा हामी पाऊँ भन्ने मेरो अनुरोध। त्यसपछि कसो क्वेसन छ भने भन्नुहोस् है।
ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाहीज्यूलाई अमेरिकामा स्वागत छ। यहाँलाई प्रत्यक्ष यसरी भेट्न पाउँदा हामी सम्पूर्ण अत्यन्त खुसी छौँ, हर्षित छौँ। म एकदम छोटो सोझै क्वेसन सोध्न गएँ। मेरो नाम डोलनाथ घिमिरे, म चितवन भरतपुर बस्छु। म नेपाली काङ्ग्रेस, नेप्लिसङ्घ नेपाली काङ्ग्रेस हुँदै राजनीतिक सरोकार राख्ने मान्छे हो। तर अहिले चाहिँ अत्यन्त निराशा छाएकोले म त्यही सम्बन्धमा यहाँलाई क्वेसन सोध्न चाहन्छु। जसरी हिजोको दिनमा विभिन्न पार्टीबाट नेताहरू विभिन्न माध्यमबाट राज्य सत्ताको मूल उसमा आएर अहिले चाहिँ जो सबैजनालाई हामीले सजिलै भेट्न सक्थ्यौँ, सजिलै सल्लाह दिन सक्थ्यौँ, बिहान बेलुका गाडीको भाडा तिरेर चप्पल पनि नलाएर हिँडेका मान्छे हुन्थे, उनीहरूलाई अहिले भेट्नलाई हामी बहुत कठिन हुन्छ, भेट्न पनि सकिँदैन। राष्ट्र नाङ्गो बनाइसकेका छन्। उनीहरूको हैसियत, व्यक्तिगत हैसियत यति बढी आर्थिक लाभ गरेका छन्, यति धेरै नचाहिँदा देशलाई चाहिँ खाडलमा पारिसकेका छन्। म यही प्रसङ्गमा त्यसरी नै तपाईँहरू अहिले नयाँ जेनेरेसन, तपाईँको पार्टी, अन्य पार्टी, हाम्रै यहाँ मेरील्यान्डबाट जानुभएको।
बोलेको त मिडियामा त एआईको जमाना, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना मान्छेहरू छ, त्यो लगानीको वातावरण।
हाम्रा धेरै कलाकार, नेपालको कलाकार म भन्छु, पर पपुलेसन पर 100 हिसाब गर्नुभयो भने नेपालको भन्दा बढी कन्सन्ट्रेसन हाम्रो यहाँ कलाकार, इन्टेलेक्चुअल, जर्नलिस्ट छ। त्यसैले यहाँका मानिसहरू अति नेपालप्रति रुचि राख्छन् र धेरै क्वेसन पनि सोध्छन्। क्वेसन सोध्यो भने तपाईँले नभन्नु ठान्नु होला कि तपाईँले पर्सनल एट्याक गरे हो। यो एउटा के भने तपाईँलाई नेपालबाट आएको एउटा युवा, त्यसमा म भनेको छैन भनेर पनि।
जिज्ञासा मात्रै गरिदिएको। कुनै प्रदेशमा सरकारमा छ, कहीँ सभामुख छ, कुनै कुनै ठाउँमा प्रतिपक्षमा बसेको छ। अघिल्लोचोटि कसैलाई विश्वासमा दिएन, फेरि अर्को प्रधानमन्त्री बन्यो, फेरि त्यसलाई पनि दिएन। त्यहाँनिर किन के भएर कन्ट्राडिक्सन भइरहेको छ? केही नपाएर हो कि अथवा तपाईँहरूको नीति नै त्यस्तो छ?
कुरा गर्नुभयो। अब महिलाहरूको विकासको बारेमा मभन्दा बढी अझ यसको उत्तर चाहिँ आमाले महिला प्रतिनिधिबाटै पाउन सक्नुहुन्छ जस्तो लाग्छ। मैले बोलेँ भने अलि अन्याय हुन्छ। त्यो भए हुनाले नेपालमा अब केही प्रयासहरू त भइ, अब डबल नागरिकतावाला हौ कि भनेर भोलि भनौला भन्नुभयो पहिला। नेपालमा चाहिँ कानुन छ है, कि त हामीले कानुन परिवर्तन गर्न सक्नु पर्यो है, कानुन त सबैले मान्नु पर्यो नि त। कानुनी राज्य मान्छु भनेर हामीले शपथ खाने, संसद हुँदाखेरि त शपथ खुवाउँछ नि त, कानुनी राज्यको पालना गर्नेछु, कानुनभन्दा माथि हुने छैन भनेर हामीलाई शपथ खुवाउँछ क्या संसदमा। अनि कानुनले डबल नागरिकता भोग्न दिँदैन नेपालको कानुनले। फेरि डबल नागरिकता भने के हो भन्छ, जस्तै कस्तो छ भने अहिलेको कानुनलाई हामीले परिमार्जन गर्न सक्नु पर्यो, यसलाई संशोधन गर्न सक्नु पर्यो। फेरि नेपालमा के छ भने यो हरिदाईहरूको जस्तो सांसदहरूले कानुन बनाउने अधिकार हुँदैन।
हाम्रो संस्कारलाई, हाम्रो परम्परालाई हामीले थिचोल्न सक्दैनौँ। र अर्को कुरा के छ भने अहिले पछिल्लो 2 वर्षको रिपोर्ट तपाईँले गएर हेर्दा हुन्छ, 88 सिटलाई बहुमत दिया हो नि त। तर उहाँ प्रधानमन्त्री जहाँ खान्थ्यौँ पैसा पनि दिन्थे, चुनाव पनि लडाउँथे र भोट पनि हाल्थे, र बाहिर चाहिँ फेरि काङ्ग्रेस एमालेका मान्छे आयो भने चाहिँ ज्ञानेन्द्र शाहले भोट हाल्दिनँ भनेरै बस्थे है फेरि बस्न चाहिँ, किनभने त्यो भोलि पार्टीले कारवाही गर्छ भनेर त्यस्तो डर थियो। त्यो भए हुनाले यसमा चाहिँ हामी यसरी नै छौँ। हामी विदेशमा किन आएको, तपाईँले विदेश पठाएको भन्नुभएको छ, हामीले चाहिँ होइन, तपाईँहरूकै नेता थिए त्यतिखेर, तिनीहरूले पठाएकै हो। किनभने उद्योग बन्द गरिदिए, कल कारखाना बन्द गरिदिए, अब देशमा गृह उद्योगको आवश्यक थियो। के परिवर्तन भएको छ हाम्रो देशमा? 2046 सालमा परिवर्तनको म पक्षधर, फेरि 46 सालमा कमसेकम दलीय व्यवस्था चाहियो भन्ने होलान्, प्रजातन्त्र चाहियो भन्ने होलान्, त्यो आवश्यकता हो। अब प्रजातन्त्र नभइदिएको भइदियो भए त अहिले पनि त यहाँ दाजुभाइहरूले उत्तर कोरियाको नेतालाई यसरी क्वेसन गर्न सक्छ त? सक्दैन नि त। प्रजातन्त्र भएको हुनाले गर्यो नि त। त्यो भए हुनाले यसमा तर 46 सालमा मभन्दा बढी तपाईँलाई थाहा छ, 51 सालमा चुनाव भयो होइन, 48 होइन त, एक फेरि 48, 51, 56मा चुनाव भयो। त्यतिखेर जसरी चुनाव हुन्थ्यो अहिले पनि त्यसरी नै चुनाव हुन्छ। त्यतिखेर जसरी प्रधानमन्त्री चुन्थे अहिले पनि त्यसरी नै चुन्छन्। त्यसैखेर जसरी संसदमा झगडा गर्थे अहिले पनि त्यस्तै झगडा गर्छन्। त्यतिखेर बरु गतिलो काम के थियो भने जनताबाट अनुमोदन नभएको मान्छे सांसद हुन पाउँदैन थियो। चुनावमा भोट नल्याएको मान्छे जनता कहाँ गएर जनताको ढोका ढोका ढकढकाएको नढकढकाएको मान्छे आउन पाउँदैन थियो, अहिले अमेरिकाको जस्तो। तर अहिले जनताका घर पनि जानु पर्दैन, अहिले ठुला नेताका घरमा गएर डेरा डालेर बस्यो भने सांसद भइहाल्छ, किन समानुपातिक छ नि त अहिले गजबको। अब यसले झन् विकृति ल्यायो। अब एउटा कुरा थियो, अहिले राष्ट्रपति छ, त्यतिखेर राजा थियो। राष्ट्रपतिलाई तपाईँले भोट हाले हो त, नेपालका जनताले भोट हाले हो त भन्दाखेरि के भन्छ, जनताबाट निर्वाचित। कहिले हो जनताबाट राष्ट्रपति निर्वाचित? कहिल्यै भएको छैन। अब त्यतिखेर राजपरिषदले राजा बनाउँथ्यो, अहिले सांसदले राष्ट्रपति बनाउँछन्, फरक त्यति त हो। अनि किन युद्ध गरे, किन लडाइँ लडेको, किन दाजुभाइ मारेको? आज सबभन्दा बढी यदि त्यो युद्धमा मरेका छन् सेना पक्षबाट हुन् या विद्रोही पक्षबाट, सबभन्दा बढी यदि कोही मरेका छन् भने गरिबका छोराछोरी मरेका छन्। अझ विशेष रूपमा र हाम्रो कर्णालीमा भन्ने भने दलित समुदायका दाजुभाइका छोराछोरी मरेका छन्। तर आज सत्तामा जाँदाखेरि मेरो जुम्लामा एकजना मान्छे पनि दलितको छोराछोरी वडा अध्यक्ष छैन, वडा अध्यक्ष भन्दा गाउँपालिका अध्यक्ष छैन। अब युद्ध लड्ने, मैले त्यही भएर अस्ति प्रचण्ड कमरेडलाई भने, हामीले जनजातिको छोरालाई पार्टी अध्यक्ष बनायौँ राजेन्द्र लिङ्गदेनलाई। सक्नुहुन्छ भने तपाईँ जनजाति दलितको छोरालाई पार्टी अध्यक्ष बनाउनु त म पर बसेर ताली पड्काउँछु भने भाइ, किनभने उहाँहरूले दलितलाई अगाडि बढाउँछु, जनजातिलाई अगाडि बढाउँछु भनेर हतियार उठाएको हो नि त। तर लड्ने तिनीहरू भए, मोज गर्ने अहिले आफूहरू भए। त्यो भए हुनाले त्यो युद्धको कारणले गर्दा उद्योग बन्द भए, कल कारखाना बन्द भए, गाउँमा बस्ने वातावरण बनेन। हुँदा हुँदा नेपालमा खोलेका 5 स्टार होटलमा यहाँबाट जाने टुरिस्टसम्म गएन, किनभने युद्ध प्रभावित क्षेत्र भन्दा टुरिस्ट कसरी जान्छ? अनि देश विकराल बनेर आज आएर अहिले पनि हामीले धान्न सकेका छैनौँ। र अब हाम्रो सबभन्दा ठुलो कुरा शान्ति, शान्ति क्षेत्र र त्यसपछि चाहिँ जसरी पनि हुन्छ नेपालमा टुरिस्ट लिएर जाने। म त भन्छु नेपालको संस्कृति मन्त्रीको कामै केही छैन भने, यदि कामै के हो भने विदेशभरि घुमे हुन्छ संस्कृति मन्त्री, ठाउँ ठाउँमा नेपाल घुमाउँ। अस्ति हामीले नगरा फल्सतिर गऱ्यौँ त, नेपाल जाउँ, welcome to Nepal भनेको थियो दाजुभाइहरूले होइन। त्यस्तोले गर्दा दुई चारजनामा चार पाँचजना त सोधे, एउटा त युक्रेनको मान्छेले सोधे, बुद्ध जन्मिया ठाउँ हाम्रो माउन्टेन एभरेस्ट हो भनेर सोध्दै थियो मलाई, हो माउन्टेन एभरेस्ट हो भने, त्यसरी म पनि जानुपर्ने छ भन्छ। त्यस्तो कामले गर्दाखेरि अब विदेश आउनु पऱ्यो, यसमा म क्षमा प्राप्ति छु। अब मेरो चाहिँ व्यक्तिगत दोष केही छैन है, मैले तपाईँलाई पठाएको भन्नाले, तर म जस्तै नेताले चाहिँ पठाएको हो फेरि, किनभने त्यो विरुद्ध भाव गरेर। अब सीमित गिरी, सीमित हो कि समित हो? समित गिरीजी तपाईँलाई धन्यवाद। राप्रपा किन रोज्नुभयो भन्नुभएको छ तपाईँले, सबभन्दा राम्रो कुरा। पहिला मैले पार्टी रोजेको म बाँच्नलाई हो, यो कुरा बुझ्नु होला। मलाई मारिसकेका थिए, जहाँ गए पनि आक्रमण गर्ने क्या हजुर। यस्तोसम्म भयो कि कोभिडको बेला सामान लिएर गएर पनि आक्रमण गरे। आज प्रेम दाई हुनुहुन्छ, सबै म घरमा बसेको छु। आजसम्म मदिराको अहिले पनि मैले त्यसको जवाब दिँदैछु, थाहा छ हजुरलाई? कति पिन्च हुन्छ होला सम्झिनुहोस्। मदिराको स्वाद कस्तो हुन्छ मलाई थाहा छैन, तर मलाई सुर्खेतमा प्रहरीले, त्यहाँको अस्पतालले मैले मदिरा सेवन गरेको छैन भन्ने रिपोर्ट छ। आज पनि म तपाईँलाई देखाउन सक्छु।
अस्पतालको रिपोर्ट। तर नेपालका पत्रकारले मदिरा सेवन गरेर लफडा गर्यो भन्दै मान्छे कुट्दै। के गर्न गएको थिएँ म? अक्सिजन कन्सन्ट्रेसन मेसिन पुर्याएर गएर कोभिड लागेका मान्छेलाई बचाउन गएको। अनि मैले चामल बाँड्नु अपराध थियो, मलाई लगेर थुने होइन 9 दिन ललितपुरमा लगेर थुने हो नि त। अनि मैले अक्सिजन कन्सन्ट्रेसन मेसिन पुर्याउनु गलत थियो। नेपालमा बाँच्न गाह्रो थियो। भगवान दाहिने थिए, कति चितवनमा मारेर फाल्दै हो, तपाईँहरू सबैले हेर्नु भएको छ। सुर्खेतमा मारेर फाल्दै दुई दुई पटक, ललितपुरमा प्रेसबाट उ गरेको, ललितपुरको भैँसीपाटीमा दिउँसै गोली हाने हो, त्यो काहीँ पनि आएन मिडियामा। अब भनिसकेपछि अब कि त अभियानै छोड्नु पर्यो मैले, कि त एउटा जडो समाउनु पर्यो। समाउनु पर्यो भनेर राप्रपा रोज्यो। अब राप्रपाभित्र पनि तिनवटा कारणले मैले राप्रपा रोजेको। पहिलो, राप्रपामा केही मान्छेहरू पुराना होलान्, केही भ्रष्टाचारी पनि होलान्, छैनन् म भन्दिनँ, तर राप्रपाको सिद्धान्त नेपाली माटोले जन्माएको सिद्धान्त। त्यसले पृथ्वीनारायण शाहको, राजा महेन्द्रको दिव्योपदेश मान्छ भन्छ, मार्क्स र लेनिनको मान्छु भन्दैन, किन नेपाली माटोको कुरा हो त्यो। र अर्को प्रजातन्त्र, त्यसले प्रजातन्त्र मान्ने। अर्को प्रदेश खारेज गर्छु भनेर अहिले पनि आफ्नो मेनिफेस्टोमा लेख्ने पहिलो पार्टी हो राप्रपा अहिलेका पार्टीहरूमध्ये। र अर्को हिन्दू, बुद्ध र किराँत र अन्य सबै धर्मलाई स्वतन्त्रका साथ वैदिक सनातन सहितको हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन सहितको हिन्दू राष्ट्र भन्ने कन्सेप्ट। अर्को राजा, राजा शासन गर्ने होइन। राजा यही अमेरिका आउँदाखेरि नेपालको हैसियत के थियो, अहिले यी नेता आउँदा हैसियत के छ, तपाईँले गएर एमबेसीमा फोटो हेर्न सक्नुहुन्छ। हाम्रो देशको हैसियत, राजाले संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्दाखेरि के थियो हैसियत, अहिले हाम्रो देशको प्रधानमन्त्रीले सम्बोधन गर्दा के छ हैसियत, पर जानु पर्दैन। बेलायतमा राजा आउँदाखेरि लन्डनमा हाम्रो हैसियत के थियो, अहिले नेता आउँदा हैसियत के छ। हामीले राजा शासनका लागि होइन, देशी विदेशी संसारभरि छरिएका मान्छेको एउटा अभिभावक हुन्छ, त्यो अभिभावकसँग विदेशीहरू पनि डराउनु पर्ने हुन्छ, किनभने त्यो स्थायित्वलाई त फाल्न सकिँदैन नि त भनेर एउटा प्रजातान्त्रिक, त्यो पनि संसदको अधीनमा रहने गरेर एउटा प्रजातान्त्रिक राष्ट्र संस्था चाहिन्छ, व्यक्ति होइन भनेर हामीले भन्यौँ। र अनि त्यसपछि तपाईँले एउटा राम्रो कुरा के गर्नुभएको छ भने पारसको कुरा गर्नुभएको छ। पारसले मान्छे चाहिँ मारेको छैन है, जसरी यो अन्य साथीहरूले मान्छे मारे हो, उहाँ जाँड खाँदै हिँड्या होला होइन, गाँजा खाँदै हिँड्या होला, उहाँको आफ्नो व्यक्तिगत कुरा हो। तपाईँलाई पनि ठिक लाग्दैन त्यो कुरा, मलाई पनि ठिक लाग्दैन त्यो कुरा, किन एउटा राजाको छोरो त्यसरी हिँड्नु हुन्थेन भन्ने लाग्छ। तर देश नै लुटेको छैन है, जति नेताका छोराछोरी आज अमेरिका पढ्न आएछन् नि, लुटेर उताबाट पैसा यहाँ ल्याएर आएछ। अस्ट्रेलियामा 8 अर्ब रुपियाँ नेताका छोराछोरीको देखियो, त्यो मैले भने होइन, अस्ट्रेलियन सरकारको रिपोर्ट छ। जो नेपालीबाट नेपालीहरूले मात्र 8 अर्बको घर जग्गा किनेको छ विद्यार्थीले, जो पढ्न आइराखेका छन्, जो काम पनि गर्दैन। अहिले पनि म नाम खुलाइन, यहीँ बाल्टिमोरमा छन् दुईजना नेताका छोराछोरीहरूको, पेट्रोल पम्प पनि छ एकजना, ग्यास स्टेसन। मलाई थाहा छैन र यिनीहरूले कसरी ल्याएको नेपालबाट। तर पारसले नेताका छोराछोरी जस्तो भ्रष्टाचार गरेका छैन। त्यो भए हुनाले अब पारस राजा हुने कि हृदयेन्द्र हुने भन्ने त भोलिको संसदले डिसिजन गर्छ। जसरी बेलायतमा संसदले डिसिजन गर्छ, बेलायतमा त विवाह गर्नलाई पनि संसदले डिसिजन गर्छ। हाम्रो छिमेकी राष्ट्र भुटानमा पनि राजा छ, टाढा जानु पर्दैन। अमेरिकाको छिमेकी राष्ट्र क्यानाडामा पनि राजा हो, तर कैयौँलाई थाहा छैन क्यानाडामा राजा छ कि छैन भनेर, किनकि त्यहाँ त गभर्नर नियुक्ति गर्ने त राजाले हो नि, त्यहाँको कानुन त अन्तिम रूपमा निर्णय गर्ने त राजाले हो नि त। त्यो पनि बेलायतको राजा, नेपालको। अस्ट्रेलियामा राजा छ, त्यो पनि बेलायतको, उनीहरूको देशको होइन। त्यो किनभने एउटा इतिहाससँग जोडिएको संस्था हो। अब भोलि पारस हुने कि हृदयेन्द्र हुने कि हुने कि नहुने भन्ने राज परिषदले पहिला निर्णय गर्थ्यो भने अब संसदले निर्णय गर्छ भनेर हामीले भनेका छौँ। हाम्रो एजेन्डा स्पष्ट छ। अब त्यो भएको हुनाले हामीले यसमा कुरा, अब यो कुरा कैयौँ साथीहरूलाई राजनीतिक रूपमा मन नपर्न सक्छ, मन पराउनुपर्छ भन्ने पनि छैन। प्रजातन्त्रको सबभन्दा उत्तम कुरा यो हो कि तपाईँले मन नपराउन सक्नुहुन्छ। मेरो यही कुरा भयो। अरू पार्टीको एजेन्डा भने त्यही हो। मैले यति नै कुरा गरेँ, सायद यति नै सोध्नु भएको थियो होला गिरिजी, होइन? हस्, धन्यवाद तपाईँलाई। अब मोहनजङ ठकुरे, मोहनजङ साई, शाह लेखेको थियो अरे, पछि साई पनि लेखे भन्ने सुनेको थिएँ है। भुपु नेपाली हो कि के हो भनेर भोलि भनौला भन्नुभएको रहेछ। यो भन्ने भइदिए भए म पहिल्यै भन्थेँ, अहिले तपाईँहरूलाई देखेर होइन।
मैले संसदमा पनि एकपटकको नेपाली सधैँको नेपाली, त्यो संसदमा राखेको कुरा हो। तपाईँले गएर संसदको रेकर्डमा हेर्न सक्नुहुन्छ। मैले अहिले तपाईँहरूलाई देखेर अगाडि बोलेको कुरा होइन यो। म त यस्तो मान्छे कि चित्त बुझेन, भएन भने भएन हजुर होइन ल सकियो भन्ने मान्छे हो। मलाई मिठो बोल्नु छैन, तितै होस् तर सत्य होस् र यथार्थ होस्। मैले यही नै भने। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो भन्नुभएको थियो। मेरो पार्टीको अध्यक्ष तपाईँलाई चित्त नबुझ्न सक्छ है, नबुझ्न सक्छ, त्यो अधिकार हो प्रजातन्त्रमा। तर मेरो पार्टीको अध्यक्षले भोलि के गर्छ म थाहा पाउँदिनँ। आजसम्म एक रुपियाँ कसैको भ्रष्टाचार गरेको छैन। मन्दिरभित्र पनि छिर्छु मेरा छोराछोरी लगेर भनेर भन्न सक्ने अध्यक्ष राजेन्द्र लिङ्गदेन नै हो। उहाँले नै स्थापना गरेको भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर। हामी अहिले त्यही लाइनमा हिँडेका छौँ, हाम्रा पार्टीका सबै त्यही लाइनमा हिँडेका छन् भन्दिनँ फेरि म तपाईँलाई। पार्टी हो, पार्टीभित्र केही खराब मान्छे पनि होलान्, केही सही पनि होलान्, तर नेतृत्व के छ त्यसले महत्त्व राख्छ। हामीले पिपिए गऱ्यौँ, तपाईँलाई थाहा छ। अब पिपिए भनेको विद्युत कम्पनीको पिपिए गऱ्यौँ, प्रचण्डलाई थाहै नदिएर, किनकि गर्ने बित्तिकै त भोलि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, रोकिहाल्नुहुन्थ्यो। रोकेपछि त त्यहाँ 3-3 लाख रुपियाँ घुस मागिएको थियो एक युनिट बराबर, एक मेगावाट बराबर। हामीले 1500 मेगावाटको पिपिए एक कप चिया नखाएर गरेका छौँ। त्यो गएर तपाईँले सरकारी रेकर्ड हेर्न सक्नुहुन्छ। त्यो भए हुनाले जबसम्म अहिलेसम्म राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनजी अरूको जस्तो चर्को भाषण गर्नु हुँदैन होला, अरूको जस्तो हाम्रो पार्टी ठुलो छैन होला, तर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर आएको छु। र म यो पार्टीमा आउनुको एउटा उद्देश्य पनि राजेन्द्र लिङ्गदेन जस्तो भ्रष्टाचार विरोधी आयो भनेर पनि आएको हो है। अब यो चाहिँ छ। अब मैले भोलि के हुन्छ भन्ने कुरा भोलिको ग्यारेन्टी चाहिँ दिन सक्दिनँ है। फेरि तपाईँ म मोहनजङ ठक्क साईज्यूलाई म भन्छु, सत्तामा जानुहुन्छ कि हुँदैन भने जाने भए त अस्ति भएर अहिले मन्त्री भएर आउँथेँ, ज्ञानेन्द्र मन्त्री आयो भन्नुहुन्थ्यो तपाईँले। अहिले त्यो सत्ताको लोभ नगर्ने हजुर, किनभने सिद्धान्तमा अडिग हुने, काम गर्न सकिन्छ कि सकिँदैन, के नै काम गर्नुहुन्छ। नेपाल सरकारका दुई तीनवटा निकाय, गृह मन्त्रालय र अर्थ मन्त्रालय बाहेक अरू मन्त्रालय त प्रधानमन्त्रीले डाइरेक्ट एट्याक गर्छन्, तर गृह मन्त्रालयले काम गर्न सक्यो भने गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ नारायण काजी श्रेष्ठ हुन् है। उहाँ काङ्ग्रेसको सरकारको समीकरणमा हुनुहुन्थ्यो, काङ्ग्रेसकै पूर्व गृहमन्त्री र काङ्ग्रेसको शक्तिशाली नेता पनि हुनुहुन्थ्यो हाम्रो बालकृष्ण खाँडजीलाई लगेर थुने। त्यति मात्र होइन, बहालवाला अहिले सांसद हुनुहुन्छ, देशको उप प्रधानमन्त्री, माओवादीको सबभन्दा ठुलो नेतामध्ये एकजना नेता हो। हिजो युद्धकालको बेला टोपबहादुर रायमाझी आज पनि जेलमा हुनुहुन्छ। गृहमन्त्रीले गर्ने त्यो हो क्या, टेलिभिजनमा कराउने होइन भने हो मैले। योभन्दा अरू साथीलाई दुःख लाग्छ मैले के गर्नु, सत्य कुरा हो यो। त्यो भए हुनाले मैले यसरी यो कुरा गरेँ। अब माओवादी सिद्धान्तको कुरा गर्ने हो भने मेरो र नारायण काजीको त पटक्कै कुरा मिल्दैन, किनकि उहाँ माओवादी म राजावादी, फरक छ आकाश पाताल। तर गरेको काम त सही हो भनिदिनु पऱ्यो नि त हामीले। फेरि हामी जस्ता युवाले पनि पार्टी हेर्न थाल्यौँ, त्यहाँभित्र रङ हेर्न थाल्यौँ, त्यहाँभित्र जात हेर्न थाल्यौँ। हामी र यी पुराना नेताहरूमा के फरक भयो त? फरक हुँदैन। त्यो भए हुनाले मैले यसरी नै कुरा तपाईँलाई भने। भरत विश्वकर्मा सर कहाँ हुनुहुन्छ? भरत हो कि के हो हजुर? धर्म हो सर, माफ गर्नु होला है, मैले अहिले त्यो माइक अलि भएर अलिक टिप्न गरेको छु। धर्म विश्वकर्मा सर अगाडि हुनुहुन्छ। मानव भएर मान्छे हुने गर्नुपर्छ, यो कहिले हुन्छ? हामी मान्छे भएर चाहिँ कहिले कुरा बाँच्न पाउँछौँ? मिठा गफ मात्रै हुन् कि के हो भन्नुभएको छ। साह्रै राम्रो कुरा भन्नुभएको छ। अब म एकजनाले एक्लै केही गरेर पनि सम्भव हुँदैन है, मैले एक्लै सबै चिज मैले नै गर्छु भनेर पनि हुँदैन। मैले मेरो ठाउँबाट कति सक्छु मैले कन्ट्रिब्युट गर्ने हो, स्पष्ट कुरा। किनभने मान्छे भएर बाँच्न पाउनु मान्छेको नैसर्गिक अधिकार हो। अब अहिले कानुन बनेका छन् धर्म सर, अघि पनि मैले उहाँ सरलाई, अर्जुन सरलाई भने, कानुन बनेका छन्, कानुनलाई अझ कडा रूपमा लागू गर्नुपर्छ। त्यति धेरै निराश चाहिँ नहुनुहोस् भन्छु म चाहिँ, किनभने तपाईँले ज्यादा आशा गर्नुभएको थियो होइन। फेरि 4 महिनाको सरकारमा चाहिँ सबै गर्न सकिन्छ भन्ने पनि त छैन नि, सबै गर्न सकिन्छ भन्ने छैन। तर मेरो आपत्ति केमा हो भने नगर्न सकेपछि मैले गर्न सकिनँ चाहिँ भन्नु पर्थ्यो भन्ने मात्रै हो क्या। त्यो फाइल भनेर झुटो कुरा चाहिँ अन्डिङमा त्यो 84 सेकुर गर्नु हुँदैन। मेरो भनाइ त्यति मात्रै हो, किनभने गर्न सकिएन भने त सकिएन नि हजुर। म ज्ञानेन्द्र सर अहिले पनि भन्छु त्यो एमसिसीको बारेमा उहाँहरूले कुरा उठाउनु भयो, मैले नेपालीमा पढेको कुरा ठिक हो, अरू अङ्ग्रेजीमा के छ डाक्टर साहबले पनि भन्नुभएको थियो, केही मेरो गलत होला, मैले नबुझे पनि हुन सक्छु, मैले स्वीकार्नु पर्यो क्या। तर म नै सब चिज हो भन्नु भएन, बस त्यति हो मेरो विरोध।
त्यो भए हुनाले म अहिले पनि के भन्छु भने तपाईँले चाहिँ त्यसो नगर्नु होला भन्नुभएको छ। तपाईँले मसँग सबभन्दा बढी भरोसा राख्नुभयो, यो ज्ञानेन्द्र शाही त सरकारमा गयो भने सुनलाई पनि पितललाई पनि सुन बनाउँछ भनेर सोच्नुभयो भने त सुन पितल त हुँदैन, पितल सुन त हुँदैन, अनि तपाईँ निराश हुनुहुन्छ। त्यस्तो सोच्ने होइन, अलिअलि भरोसा गर्नुहोस्, अलिअलि आशा गर्नुहोस्। मन्त्रीले गर्ने काम के हुन्, गर्न नहुने काम के हुन्, छुट्याएर मात्रै म गर्छु। तर म चाहिँ टेलिभिजन लगेर डिएसपीलाई फोन गरेको भिडियो चाहिँ हाल्दैन, किनभने पद तथा गोपनीयताको शपथ हामीले खाएका हुन्छौँ, त्यो गर्न पाइँदैन नेपालको कानुन। किनभने अहिले पनि अमेरिकन यहाँको गृहमन्त्रीले सेनाको चिफलाई फोन गरेको भिडियो अडियो हाल्दैन कहिले पनि, किनभने पद तथा गोपनीयताको शपथमा त्यसलाई राजद्रोह भन्छ। यदि पद तथा गोपनीयता बाहिर आयो भने त्यसलाई राष्ट्रद्रोह भन्छ। राजाका पालामा भएर जेल गइसक्यो साथीहरू, किनभने त्यो अपराध ठानिन्छ, त्यो गर्न मिल्दैन। म चाहिँ गर्दैन, बरु काम गरिनँ भने राजीनामा दिएर आउँछु, तर झुटो बोल्दिनँ। हस्, धन्यवाद तपाईँ सबैलाई। यहाँ चाहिँ अब म मधुकर अधिकारी, पारसमणि श्रेष्ठ, अर्जुन हमाल, तीर्थ पाण्डे उहाँ नै हुनुहुन्छ, अमर छत्याल, अमरबहादुर भण्डारी, पशुपति बन्जाडे, भुवनेश्वरी बन्जाडे, शालिग्राम पुरी, कुलप्रसाद गुरुङ, प्रसाद रहेछ, अहिले भूषण भनेको थिएँ दाइ है, माफ गर्नुहोला, पण्डित कमलनाथ सापकोटा, आभूषण सापकोटा, भीमबा त छैन नि, सबै गर्न सकिन्छ भन्ने छैन, तर होइन कि अरू पनि कुराहरू छन्। अब हाम्रो कुरा गर्ने हो भने अस्ति संसदमा मैले कुरा उठाएको थिएँ, मेरो व्यक्तिगत कुरा गर्ने हो भने प्रचण्डजीलाई मैले जवाब दिँदाखेरि भनेको थिएँ, तपाईँ दलितका लागि लडे भन्नुहुन्थ्यो, तपाईँको के। त्यसपछि मन्त्रीजीको जब जवाब दिने पालो आयो र अहिले त्यो बाटोको लागि मन्त्रीज्यूले 100 करोड बजेट छुट्याइदिनु भएको छ। त्यो चाहिँ नेपालको इतिहासमा पहिलो पटक बजेट भाषण आइसके पछाडि पनि थप्ने काम भएको छ। हामीलाई त्यतिले पुगेको छैन। अब यो रोस्टममा गएर मन्त्रीजीले पनि भन्नुभयो यो, अनि मैले बोल्दाखेरि धेरैलाई तितो लाग्यो। के तितो लाग्यो भने कस्तो छुच्चो बोलेको भन्ने भयो। तर तपाईँहरूलाई कर्णालीको विकाससँग जानुभयो भने त्यो त छुच्चो धेरै कम भयो जस्तो लाग्छ मलाई। किनभने हामी स्कुल पढ्दै गर्दाखेरि पनि कति 1.5-2 घन्टा हामी हिँडेर स्कुल पढे हौँ, त्यहाँबाट पढेर फर्केको 7 दिन 8 दिन हामीले भारी बोकेर सुर्खेतबाट जुम्ला पुगे हौँ। बिजुली कस्तो हुन्छ भनेर बजारमा थियो बिजुली। यही मैले चुनाव लड्दै गर्दाखेरि पनि तपाईँलाई अचम्म लाग्ला, गाउँमा बिजुली थिएन। नाकमा भन्ने ठाउँ छ, कोही जानुभएको छ भने थाहा होला, जहाँबाट जुम्ला खलङ्गा र सिजा रारा जाने बाटो छुट्टिन्छ। प्रेम दाईहरू जानुभएको छ। त्यो नाकमा भन्ने ठाउँभन्दा माथि बिजुली थिएन। हामीले दिनभरि गाउँमा गएर चुनाव प्रचार गर्थ्यौँ, अनि बेलुकापल्टि बजारमा आएर अर्थात् 2 दिन 3 दिनपछि बजारमा आएर त्यो भिडियोलाई बिजुली भएको हुनाले बजारमा नेट राखेर त्यो भिडियो प्रसारण गर्थ्यौँ, अनि तपाईँहरूले हेर्नुहुन्थ्यो। प्रचण्डजी पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थेन पुष्पकमल दाहाल प्रचण्ड। उहाँ जुम्ला मलाई चुनाव हराउनुपर्छ भनेर, अब त्यो त चुनावमा भइहाल्छ, सामान्य कुरा हो। उहाँ जानुभयो, तर उहाँको जवाब तत्काल दिन मन थियो मलाई, तर बिजुली थिएन, किनकि प्रसारण गर्नलाई। तर अहिले हामीले त्यहाँ बिजुली रारातालसम्म पुर्याएका छौँ, झन्डै 87 किलोमिटर लामो प्रसारण, राष्ट्रिय प्रसारण लाइन जोडेका छौँ। अझै गाउँ गाउँमा जोड्न बाँकी छन्। अथाह प्रकृतिको सम्पदाको सूचक छ, तर पनि के छ भने विकास हामीले अहिले पनि भोगेका छौँ। अहिले पनि 4G सेवा सञ्चालनमा ल्याउनका लागि कार्यालय धाउनुपर्ने अवस्था छ। तर यी अवस्थाका बावजुद पनि फेरि कर्णालीमा स्वर्ग छ आफैमा। तपाईँले हेर्दाखेरि जुन कर्णाली देख्नुहुन्छ, तपाईँ पुग्नुभयो भने अचम्म पर्नुहुन्छ। हाम्रो नेपालभित्रको अहिले पनि विश्वको सबैभन्दा बढी जडीबुटी हुने ठाउँ कर्णाली पर्छ। त्यति मात्र होइन, विश्वको अमूल्य चिज एर्सा गुम्बाको खानी छ कर्णाली, पाँचौलेको खानी छ, जडीबुटीहरूको अपार ठाउँ छ। र त्यो कर्णालीसँग तपाईँहरूलाई जोड्ने कसरी भन्ने लाग्छ। त्यही जोड्नका लागि सम्भवतः आज म तपाईँहरूको अगाडि उभिएको छु। तपाईँहरूलाई केही कुरा बताउँछु भनेर म उभिएको छु। अब तपाईँले साथ दिनुहुन्छ भने म केही कुरा बोल्न चाहन्छु। सर्वप्रथम त पहिला म राजनीतिमा किन आएँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। म राजनीतिमा अरू साथीहरूको जस्तो विद्यार्थी युनियनमा काम गरेर, कुनै पार्टीमा आबद्ध भएर या राजनीतिक नै गर्नुपर्छ भनेर म आएको होइन। मेरो राजनीति गर्ने सोच पनि थिएन, इच्छा पनि थिएन, चाहना पनि थिएन।
त्यो राजनीतिक मेरो जीवनभन्दा धेरै टाढाको कुरा थियो, रहर त पटक्कै थिएन। कलेज पढ्दै गर्दाखेरि कोही साथीहरूले विद्यार्थी हुने नबसेर काम गर्नु भने हामी गाली गर्थ्यौँ, तर बाध्यता भन्नुपर्छ या अवस्था भन्नुपर्छ, घुमाएर फेरि त्यही राजनीतिमा आउन बाध्य भइयो र आज आइयो। मेरो पार्टीबाट अब म पार्टीमा गएँ, अभियान चलाउँथेँ। तपाईँहरूले यहाँ आइसकेपछि मेरो बारेमा केही कुरा बुझ्नु पनि आवश्यक पर्छ। पार्टीमा गइसकेपछि कहाँबाट चुनाव लड्ने भन्ने कुरा भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी आज पनि सहरमा सबभन्दा बलियो पार्टी हो। काठमाडौँ, भक्तपुर, ललितपुर, झापा, अहिले पनि हेर्नुहोस् न हामीले चुनाव जितेका हेर्नुहोस् त, नेपालगञ्जबाट जितेका छौँ, सहर हो, पश्चिम नेपालको सबभन्दा ठुलो सहर हो नेपालगञ्ज। त्यसपछि हामीले नवलपरासीमा जितेका छौँ, त्यसपछि बुटोलको तल भैरवामा जितेका छौँ, त्यसपछि बागमती प्रदेशको हेडक्वार्टर बागमतीमा हेटौडामा जितेका छौँ, त्यसै गरी पूर्वको सबभन्दा ठुलो सहरमध्ये एउटा झापाबाट जितेका छौँ। सहरमा छ आउट अफ भ्याली पनि, र उपत्यकाभित्र पनि अहिले तपाईँले समानुपातिक भोट हेर्नुभयो भने सबभन्दा बढी राप्रपालाई भोट आएको छ समानुपातिक। अनि सबै साथीहरूले भन्नुभयो यस्तो भर्खरको केटा छौ, जुम्लामा 500 भोट छ, किन जान्छौ? यहीँ काठमाडौँको कुनै एउटा निर्वाचन क्षेत्रबाट लड्यो भने तिमीले जितिहाल्छौ। फेरि माहौल पनि कस्तो थियो भने हात उठाएपछि चुनाव जित्ने माहौल थियो, त्यो अवस्थाको माहौल थियो। र काठमाडौँ क्षेत्र नम्बर 2 विशेष गरी मेरो पार्टी अध्यक्षले मलाई रिकमेन्ड गर्नुभएको थियो, त्यहाँबाट लड्नुहोस्। त्यहाँबाट दुईटा प्रदेश सांसद पनि अहिले हामीले जितेका छौँ र मेयर पनि हामीले जितेका छौँ, तर प्रतिनिधि सभामा चाहिँ राष्ट्रसभाका साथीहरूले जित्नु भएको छ। त्यहाँबाट तपाईँ चुनाव लड्नुहोस् भन्नुभयो पार्टी अध्यक्ष। धेरै नेताहरूले भन्नुभयो काठमाडौँको कुनै क्षेत्रबाट लड्नुपर्छ, 15वटा क्षेत्र छ उपत्यकाभित्र, त्यहाँबाट लड्नुहोस्, त्यहाँ हुँदैन भने बुटोलबाट लड्नुहोस्, धेरै सुर्खेतबाट लड्नुहोस् भनेर आउँदाखेरि मैले एउटा मात्र प्रश्न भनेको थिएँ, चुनाव बरु म हारे हार्छु, मेरो आमाले मलाई जन्म दिएको त्यो भूमिले त्यो माटोले यदि मलाई बेलैमा मार्या भइदिया भए, यदि म बेलैमा पखाला लागेर मेरा दाजुभाइहरू जस्तो दादुरा लागेर म बेलैमा मरेको भइदिया भए आज ज्ञानेन्द्र शाही हुन्थेन। चुनाव हारे हार्छु, जिते जित्छु, मेरो राजनीतिक भविष्यसँग मतलब होइन। जुम्लाकोमा एक फेरि जानुपर्छ र कर्णालीमा जानुपर्छ, कर्णालीलाई आज संसारका अगाडि चिनाउनुपर्छ र कर्णालीको एकपटक विश्वभरि कर्णाली के हो भनेर चिनाउनुपर्छ भनेर म कर्णालीमा गएँ। मेरो पार्टीको 581 भोट थियो, काङ्ग्रेसको 18,000 भोट थियो, माओवादीको 16,000 भोट थियो, एकीकृत समाजवादीको 7,000 भोट थियो र नेकपा एमालेको 9,000 भोट थियो। मेरो पार्टीको 581 भोट थियो, नेमकिपाको सम्म 2,500 भोट थियो त्यहाँ स्थानीय तहको चुनावमा। अनि त्यसपछि त्यहाँ चुनाव लड्न गइयो। चुनाव मैले लडिनँ वास्तवमा भन्ने हो भने चुनाव चाहिँ जुम्लाका दाजुभाइहरू आफैमा लड्नुभयो। के गर्नुभयो भने एकपटक यहाँबाट जिताउनुपर्छ भनेर लाग्नुभयो। त्यहाँ कोही काङ्ग्रेस रहेन, कोही एमाले, कोही राप्रपा, कुनै पनि त्यहाँ पार्टी भन्ने चिज रहेन। जब चुनावको रिजल्ट आयो, झन्डै 52% बढी भोट ल्याएर जुम्लाका दाजुभाइले जिताउनु भयो। र अहिले मेरो कर्तव्य के हो भने कर्णालीलाई नेपालमा, नेपालभित्र र नेपाल बाहिर कर्णाली चिनाउनु हो। यो नै मेरो धर्म हो जस्तो लाग्छ, मेरो कर्म हो जस्तो लाग्छ र यही कर्णाली चिनाउने सिलसिलामा आज म अमेरिकामा तपाईँहरूसँग छु। म चाहिँ तपाईँहरूलाई यो भन्नु, दुःख धेरै छ कर्णालीमा, अब धेरै तपाईँहरूलाई लाग्छ होला, हामीले कर्णाली बनाउन सक्छौँ, किनभने अहिले संसारभरि ऊर्जाको कुरो धेरै खट्किएको छ, तपाईँ सबैलाई थाहा होला। विश्वभरि अब ऊर्जा सङ्कट हुँदैछ। ऊर्जा सङ्कट, विश्वभरि ऊर्जा सङ्कट भइरहेको बेला हामी कहाँ कर्णाली अहिले पनि नेपालभित्रको सबभन्दा बढी जलविद्युत निकाल्न सक्ने क्षमता भएको ठाउँ पर्छ। अहिले पनि अप्पर कर्णाली, लोअर कर्णाली, कर्णालीका विभिन्न ठाउँमा गर्ने हो भने झन्डै झन्डै 84,000 मेगावाट बिजुली मध्ये 20,000 भन्दा बढी, अझ झन्डै 36,000 भन्ने गरेका छन् मेगावाट बिजुलीसम्म कर्णालीबाट हामीले उत्पादन गर्न सक्ने क्षमता छ। यसका लागि लगानीको आवश्यकता छ। हामीले केही कानुनहरू कमी कमजोरी छन् नेपालमा, लगानी भित्र नदिने कानुनहरू छन्। ती कानुनलाई संशोधन गरेर देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले लगानी गरेर कर्णालीको जलविद्युतमा मात्र हामीले लगानी गरेर त्यहाँको बिजुली मात्र बेच्न सक्यौँ भने कर्णाली मात्र होइन कि कर्णालीले सिङ्गो देश पाल्नेछ भन्ने आशा छ, अभिलाषा छ र यो तपाईँहरूप्रतिको मेरो भरोसा पनि छ र यो कुरा म अगाडि यहाँ राख्न चाहेँ। र साथसाथै हामी भाषाको कुरामा संसारको भाषा भन्ने चिज सामान्य रहेनछ, मैले यहाँ थाहा पाएँ। मैले पहिला पनि लाग्थ्यो, कतिपयलाई संसदमा मैले बोल्दाखेरि एउटा कुरा बोलेको थिएँ, हजुरलाई कतिको याद छ। अस्तिको बजेट भाषणमा अस्तिको सरकार परिवर्तन गर्दै गर्दाखेरि मैले जवाफ दिएको थिएँ, हाम्रो देश एउटा मात्रै छ नेपाल, जात एउटा मात्रै छ नेपाली, यहाँभन्दा अरू हामी जान्दा पनि जान्दैनौँ, बुझ्दा पनि बुझ्दैनौँ भनेर मैले संसदको रोस्टममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जवाफ दिँदाखेरि मैले भनेको थिएँ। यो सामान्य कुरा किन थिएन भने अहिले पनि हामी नेपालभित्र के भयो भने यहाँ आए नेपाली भाषा बोलेकै कारणले गर्दा आज कैयौँ दाजुभाइहरू भुटानबाट नेपाल आउनुभयो र आज अमेरिका आउनु भएको छ। एकछिन जानुहोस् त, तपाईँलाई दुःख गाह्रो पर्यो भने यहाँको अमेरिकनले होइन, त्यही भुटानी दाजुभाइले तपाईँलाई हात उठाएर तपाईँलाई सहयोग गर्छ। कारण के हो त? के नेपाली भन्ने कुरा हाम्रो सिमाना मात्रै रहेछ त? सिमाना मात्रै हो भने आज ह्यारी भण्डारी अगाडि बस्नु भएको छ। आज उहाँ नेपालबाट अहिले हेर्ने भने उहाँ कुनै पनि हालतमा नेपाली हुनुहुन्न, उहाँ अमेरिकाको अहिलेको मेरील्यान्डको डेलिगेट हुनुहुन्छ। उहाँ यहाँको भोटर मात्र होइन कि यहाँको उम्मेदार भएर चुनाव पनि जितिसक्नुभयो। तर आज यही बिल्डिङ बनाउँदासम्म पनि उहाँले सरकारबाट पहिलोपटक डोनेसन बजेट हालिदिनु भएको छ। के हो त? के कारण हो त? कारण अरू केही पनि होइन। कारण के हो भने नेपालीपन हो, नेपाली भाषा हो, नेपाली मन हो, नेपाली तन हो। यहाँभन्दा अरू केही पनि हुँदैन। आज जानुहोस् त, कोही सिक्किमको मान्छे हुन्छ, म्यानमारको मान्छे आएको छ, भुटानकोबाट मान्छे आएको छ। यस्तो रगतको नाता छ। हिजो अस्ति म गएँ, त्यहाँ नेपाल टप भन्ने रेस्टुरेन्ट रहेछ नागरा फल्समा, त्यहाँ मैले खाना खाएँ। म बिरामी भएको थिएँ, किनभने त्यो ज्याक लागेको थियो, फुड पोइजन भएको थियो। त्यहाँ खाना खाइयो, दिदीले चाहिँ गुन्द्रुक पकाएर बेसरी झोल पकाएर मलाई खुवाउनु भयो, अनि बेसरी भात खाऊ है बाबु भन्नुभयो। जब परिचय गर्दै गइसकेपछि उहाँ चाहिँ नेपाली नभएर भुटनीस हुनुहुन्थ्यो। तर म बिरामी पर्दा उहाँको आँखाबाट आँसु आएको थियो। बाहिर होटलमा हेर्दा उहाँलाई नेपालको राष्ट्रिय झन्डा थियो। यसले नेपाली भावना, नेपाली मन र नेपाली तनलाई प्रतिनिधित्व गर्छ। नेपाल भनेको भूगोल मात्र होइन, हाम्रो भाषा, कला, संस्कृति, परम्परा, वेशभूषा हो। यसलाई जोगाउन सक्यौँ भने मात्र नेपाल जोगिन्छ। त्यही भएर म भन्न चाहन्छु, यहाँ मभन्दा धेरै जान्ने साथीहरू हुनुहुन्छ, किनभने मभन्दा धेरै पढेको पनि हुनुहुन्छ। मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। तर नेपाल भन्ने चिज आज पनि फेरि पनि भन्छु, भूगोल मात्र होइन, भाषा, वेशभूषा, कला, संस्कृति र पहिचान मात्र होइन। नेपाल भन्ने चिज भावना हो, हाम्रो पारस्परिक सम्बन्ध हो। र त्यो सम्बन्धलाई जबसम्म हामीले बलियो बनाउन सक्दैनौँ तबसम्म हामीले देश विकास गर्न सक्दैनौँ। कर्णाली विकास भयो भने देश विकास हुने। नेपाल अगाडि बढ्दै गर्दा कर्णाली पछाडि पऱ्यो भने नेपाल अगाडि बढ्छ, बढ्दैन। आज गण्डकी पछाडि पऱ्यो भने पर्छ, बढ्दैन। आज सुदूरपश्चिम पछाडि पऱ्यो भने पर्दैन। त्यो भावनाले सँगसँगै साथमा लिएर जानुपर्छ। अब तपाईँहरूसँग मैले अब धेरै लामो कुरा गर्नुपर्ने म त्यो धेरै आवश्यकता पनि ठान्दिनँ। तर एउटा कुरा के छ भने मभन्दा तपाईँहरूले बढी बुझ्नु भएको छ यी कुराहरू। तर एउटा कुरा चाहिँ के हो भने जसले आज भाषा दियो, जसले वेशभूषा दियो, अहिले पनि यहीँनिर भएका दाजुभाइहरूलाई सोध्यो भने तपाईँहरूको पुर्खा कहाँको हो भनेर सोध्यो भने मलाई लाग्छ सबै त नहोला, 90% पुर्खा जुम्लाको सिन्जा नै हो। किनभने हाम्रो सभ्यताको पहिलो प्रतीक ठाउँ हो। तर आज त्यो ठाउँ रोइरहेको छ। आज जब एउटा बाटो बनाउनका लागि मन्त्रीसँग हामी झगडा गरिरहेका छौँ, बिजुलीका पोल हाल्नका लागि मन्त्रीसँग झगडा लडाइँ र हुँदा हुँदा कतिपय कुराहरू भन्न नमिल्ला, सरकारी कर्मचारीहरूसँग पौठे जोरी खेल्नु परेको छ, सरकारी कर्मचारीका घर घर कुर्नु परेको छ बिजुली पुर्याइदियो भनेर। यो अवस्था छ। यो अवस्थाका साथमा धेरै अवसर छन्, त्यो अवसरका साथ अगाडि बढ्नु छ। हामीले कर्णालीबाट छौँ, विशेष गरेर हाम्रो बासभूषा कर्णाली, अब हाम्रो भाषा अलग हुन्छ अलिकति, तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? सन्चै छौ क्या? कहिले बुझ्यौ? को कसले बुझ्यौ? खै हात उठाउँदै। ए बुझ्यौ, सन्चै छौ, हात बुझ्यौ कि नै? होइन, हाम्रो देउडा, मैले एउटा देउडा गीत लेखेको छु, जति खाउँ खाउँ मिठो लाग्दो रारा तालको पानी, जति खाउँ खाउँ मिठो लाग्दो रारा तालको पानी, नदेखिने नभेटिने कस्तो जिन्दगानी, नभेटिने नदेखिने कस्तो जिन्दगानी। छाल तेरो छलौरो तेरो हान कर्णाली छाल भन्छ हाम्रोतिर। म प्रेम राजा दाई भावनाले अगाडि भने, छाल तेरो छलौरो तेरो हान कर्णाली छाल, नदेखिने नभेटिने बैरी माया जाल, नदेखिने नभेटिने बैरी माया जाल। जाम भने घरबाडी छैन नजाउँ भने धर्नै, जाम भने घरबाडी छैन नजाउँ भने धर्नै, आज हो कि भोलि हो कि जिन्दगीको भर नै, आज हो कि भोलि हो कि जिन्दगीको भर नै। यो शब्द मेरो है प्रेम दाई, बिल्कुल। यो चाहिँ हाम्रोमा कस्तो हुन्छ भने पश्चिमतिर होइन, छोटो शब्द हुन्छ, छोटो शब्दमा धेरै अर्थहरू लाग्छ। जस्तै अहिले मैले भने नि त, जाम भने घरबाडी छैन नजाउँ भने धर्नै भने के भने, म घर जाउँ भने घर खेत केही पनि छैन, नजाउँ धर्नै भनेको जानै पर्छ, म बाध्यता हो। अब जिन्दगीको भर्नै आज हो कि भोलि हो कि भन्ने यो बडा कला संस्कृति छ। अब अहिले त साउन पुली पनि आउन लाग्यो, अब पैठ हुने बेला अब जात्रा सुरु हुन्छ। अब हामी कहाँ मस्टो पुज्छौँ हामीले र यसका साथ अगाडि बढ्छौँ। र अब तपाईँहरू सबैसँग आज चाहिँ साक्षात्कार भेटघाट गर्न पाइयो। मैले धेरै धेरै लामो कुरा गरिनँ। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूसँग अगाडि राखेर बस्न पाइयो। अब मैले यो अनुहार कहिल्यै बिर्सिँदैन। मैले हिजो दाइलाई देखाएको थिएँ, आज चिनेँ नि दाइ होइन, त्यहाँ उसमा देखाएको थिएँ, उहाँ दाइलाई देखाएको थिएँ। अब नयाँ जति देखियो अब फेरि चिनजान गर्न सजिलो भयो तपाईँहरूसँग। तपाईँहरूलाई मनमा लागेका केही कुरा छन् भने भन्नुहोला। अब शिक्षा क्षेत्रमा धेरै गर्नुपर्ने छ कर्णालीमा, किनभने पहिला म पनि सरकारी स्कुल पढेर आएको, तपाईँहरू यहाँ मध्ये कतिपय मान्छे सरकारी स्कुल पढेर आउनुभयो होला, तर आज नेपालको सरकारी स्कुल पुरै खस्किँदो अवस्थामा छ। हो, ती स्कुललाई फेरि रिनोभेसन गर्नुपर्नेछ, स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनु पर्नेछ। केही समस्या र बाधा छन्, ती समस्या र बाधालाई अन्त्य गर्छौँ भनेर युवा पुस्ता आएका छौँ। अब तपाईँहरू सबैलाई पनि मेरो अनुरोध के छ भने, अपिल के छ, यो अमेरिका आउनु भएको छ, पार्टी आफ्नो ठाउँमा छ, यो यहाँको मान्छेले गर्छन् नि, त्यो चाहिँ हामीले सिक्ने कि नसिक्ने? रिपब्लिकन र डेमोक्रेट छन्, यिनीहरूको अहिलेपछि काहीँ नामै सुनिँदैन।